ओके, रेडी भयो रेकर्ड।
भन्ने आउट अफ
होइन यो
त्यसमा चाहिँ हामीले चाहिँ के हो, 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने, हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन। तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, अनि हामीले पनि अब अलिअलि होइन आउट अफ
होइन, यो एकपछि अर्को गर्दै काण्डै मात्रै आएको छ, काण्डै मात्रै आएको छ।
त्यो तपाईँले गर्नुहोस्।
होइन, यो देशमा के के काण्ड हुन्छ के भने अस्ति भर्खर मात्रै यो के वाइट बडी काण्ड भन्यो, के काण्ड भन्यो, के काण्ड भन्यो, के काण्ड भन्यो, काण्डै काण्डको देश छ गाँठे, काण्डै काण्डको देश छ। अब अहिले गोकुल बाँसकोटाले 70 करोड कमिसनको सेटिङको चाहिँ यहाँ पुरै अब यहाँ लिङ्कै बाहिर आएछ।
त्यो म
अब यस्तो तरिकाले देश उँभो लाग्छ?
उसको दिनु पऱ्यो।
हट, कस्तो कस्तो बिहान बिहानै मुड खराब हुने न्युज हेर्नुपर्छ यार। यो सरकारको चाल देखेर पनि पारो तातेर आउनु थालिसक्यो भने मलाई त।
होइन ब्रो, बिहान बिहानै के हल्ला गरिरहेको? चुप लागेर खाजा खाने।
यहाँ हेर्नु न, यहाँ हेर्नु, यो के गरे यस्तो यो यहाँ लिङ्क यहाँ हो त, यहाँ यो 70 करोडको कमिसनको सेटिङको चाहिँ यहाँ भिडियो बाहिर छ नि त।
के हो र? सञ्चार मन्त्री होइन? अनि के भयो त? हेर्नु, यस्ता समाचार आउँछन् जान्छन्, म त चुप लाएर खाजा खाने हो। यिनीहरूको कति कुरा सुन्ने। यो भित्र त यति भयो, यो बाहिर आएको कुरा त यति भयो, भित्र कति होला नि यस्ता कुराहरू। यो बाहिर आउनुमा पनि मलाई त कतै जालझेल जस्तो लाग्छ कि ब्रो।
त्यो आउट अफ उसमा जाँदाखेरि 70को हाराहारीमा।
यो मैले चाहिँ बुझेको कुरा के हो भने
कुरा बुझ्नुभन्दा अगाडि यो के गरेर बसेको?
बिहान बिहानै यस्तो मुड देखेपछि यो सामान्य यस्तो हुनु कुन ठुलो कुरो हो?
ए, अरू बेला पनि देखा हो क्या।
यहाँ दिमाग खराब भइसक्यो। राष्ट्रलाई खालि दोहन गर्ने, राष्ट्रलाई लुट्ने, राष्ट्रलाई चाहिँ मास्ने षड्यन्त्रकारीहरू मात्रै जन्मियो क्या यो देशमा नि। एउटा राम्रो सच्चा सपुत यो देशले कहिले जन्माउने कि कहिले पाउने के?
म त जन्माउँदैन, तपाईँ ढुक्क हुनुहोस्, यो देशले सच्चा सपुत पनि जन्माउँदैन। जबसम्म जन्माउँदैन तबसम्म हामी जनता चाहिँ हुन्छ नि मासु भातको पछि लागिरहन्छौँ कि।
त्यो त लाग्नु भएन नि त।
अब भएन त, हामीले भनेर के गर्ने? हामीले भनेर के गर्ने? बरु खाजा खाने मासु भातको सट्टा।
अनि नेपाली जनता के भेडा हो?
भेडा भयो। यस्तो पनि हुन्छ, अभिभावक अनुसारको सन्तान हुन्छ नि, त्यो पनि समस्या हो। अनि अब सन्तान पनि उस्तै, अभिभावक पनि उस्तै भएपछि त यस्तै हो।
अब यसरी हुँदैन, होइन, यसरी हुँदैन। यस्ता गद्दारहरूको विरुद्धमा चाहिँ अब नेपाली जनता एकजुट भएर सडकमा आउने बेला भयो।
के लाग्छ तपाईँलाई, सञ्चार मन्त्रीले चाहिँ यो गर्नुभएकै हो? 70 करोड काण्ड हो त?
अब आवाज कसको त? अब भोलि त यिनले फेरि एउटा कुरा गर्न, यहाँ एउटा कुरा नि, अब यिनले भोलि वक्तव्य देलान् के भनेर थाहा छ?
भोलि त्यही त म भनिरहेको छु। यो आवाज नक्कली हो,
यो आवाज नक्कली हो, यो आवाजलाई चाहिँ बङ्ग्याइएको छ, छड्कियाइएको छ, यहाँ एउटा पात्र खडा गरिएको छ र मेरो बदनाम गराउनका लागि केही प्रतिक्रियावादीहरू चाहिँ सफल भए भन्ने खालका कुराहरू चाहिँ आउलान्।
टेढ्याइएको छ।
मैले चाहिँ यो शङ्का लागिरहेको छ कि यो कुरामा।
त्यो त तपाईँको कुरा त ठिक हो कि ब्रो, अर्को कुरा नि, यो बिहान बिहानै यो काण्डै काण्डको बारेमा यो दिमागमा घुसाउने भइसकेपछि हाम्रो प्रगति चाहिँ कहिले होला?
अब देशकै प्रगति अब गुल्टिन लागिसक्यो, अब आफ्नो प्रगतिको कुराहरू के गर्ने? अब देशको प्रगति नै सकिसक्यो, यहाँ डामाडोल भइसक्यो, यो भोलि यो घरै नरहला भन्ने स्थिति आइसक्यो यहाँ।
घर कसरी रहँदैन फेरि तपाईँ पनि?
अब भोलि आएर चाहिँ अर्कैले दावा गर्दिनँ। अब यहाँ मान्छेले मन्दिर बेचिसके, मान्छेले दुनियाँ पार्टी पौवाहरू बेचिसके यहाँ सरकारका मान्छेहरूले।
ए, तपाईँ पनि कहाँ बेचे मलाई बुझाउनु न, मलाई थाहा छैन यस्तो बेचे।
टेरिका अस्ति भर्खरै मात्रै।
म त वास्तै गर्दिनँ कि त्यस्ता कुरा, वाक्क लाग्छ, मेरै दिमाग ह्याङ हुन्छ जस्तो लाग्छ मलाई त।
अब हाम्रो दिमाग ह्याङ नभएर के हेर्ने त? अब न्युजमा आइहाल्छ, न्युजमा आएपछि हेर्नु परिहाल्यो।
त्यो त हो, त्यो त हेर्नु पर्यो। बिहान बिहानै काण्ड हेरेर दिमाग खराब गर्दिनँ है म त, पहिला खाजा खान्छु।
टेरिका यो पाराले भएन। अब म चाहिँ चुप्प लागेर म चाहिँ बस्दिनँ,
के गर्नुहुन्छ तपाईँ?
दुई चारजना केटाहरू खडा गर्छु, जनविद्रोहको घोषणा गरिदिन्छु। अब यस्तो पाराले हुन्छ यो देशमा? जहिले लुटेर खाने, जहिले लुटेर खाने यिनीहरूले।
होइन नि,
के यो देश लुट्ने प्रयोगशाला गर्ने ठाउँ हो यो?
तपाईँ यहाँ झोकिएर के हुन्छ? तपाईँ यहाँ रिसाएर के हुन्छ? मसँग रिसाउनु भएको तपाईँ? बिहान बिहानै ब्रोलाई खाजा लिएर आइरहेको छु, अझै रिसाउने?
अचम्म छ गाँठे, अचम्म छ। 70 करोडको टेप यहाँ बाहिर आएको छ यार।
अब त्यो आयो होइन, अब यसको लागि त तपाईँ र म मात्रै उठेर बाटोमा गएर हुनेवाला पनि केही छैन, तपाईँ झोकिएर पनि हुनेवाला केही छैन। त्यो खाजा खानुहोस्, एकछिन भए पनि फ्रेस हुनुहुन्छ। यो काण्डको कुरामा चाहिँ मलाई बडो चित्त बुझ्दैन।
अब के चाहिँ कुरा गर्नु त? अब अरू कुरा निकालौँ न त। अब यही चाहिँ आजको टपिकै यही हो।
आजको त बिहानदेखिको त म मान्छु, तपाईँले सुनाएपछि खास के यसको कुरा मलाई विस्तृत बुझाउनु न, मैले बुझेकै छैन।
अनि अब भोलि कुन चाहिँले चाहिँ ल
खास 70 करोड खाए भनेर टेप बाहिरियो, तिनले के बोलेका छन् त त्यहाँ?
बोलेका छन् त। अब सुन्ने बेलामा चाहिँ ए मलाई सुन्नै छैन भनिदिने, अनि यहाँ सबै कुरो प्रमाणसहित आइरहेछ। यो टेपमा चाहिँ यो के यो रेकर्ड भएको छ क्या, 70 करोडको काण्ड हो क्या यो, कमिसनको कुन कुरा बिजनेस के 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 अब होला उनीहरूको होइन, त्यो कमिसनको बारेमा चाहिँ यहाँ बाहिर लिङ्क बाहिर आइरहेछ क्या होइन,
कस्तो त्यही त ए भनेपछि गोकुल बास्कोटाले चाहिँ 70 करोड चाहिँ खानुभयो कमिसन भनेर त्यो लिङ्क बाहिर आयो।
मागेको कुरा आइरहेछ कि यहाँनिर। अब बिचमा छाडा पनि बोलेको छ यार गाँठे, एउटा मन्त्री जस्तो मान्छे भएर बिचमा छाडा बोल्ने हो।
देश त
तर हुन चाहिँ एउटा कुरा चाहिँ मलाई चाहिँ के शङ्का लागिरहेछ भने नि, यहाँ रोल भइरहेछ क्या भित्र, गेम प्लान भइरहेछ क्या।
कस्तो रोल भने म अलि स्लो मोसन छु भनेर थाहा छ नि तपाईँलाई, कस्तो रोल भने
त्यही स्लो मोसन हो र त म अघिदेखि घोकाइरहेको छु त।
कस्तो रोल मलाई बुझाउनु न, म अलिक बुझ्थेँ होला कि बुझ्न चाहेको भए झ्याउलाएर क्या।
अब यहाँनिर यी ठुला मै हुँ भन्ने नेताहरू छन् नि, ठुलो र सानोको कुरा हुन्छ। यहाँ एउटा सामान्य नपत्याउने नेताले यहाँ गेम खेलिदिरहेछ। यहाँ कत्रा कत्रा ठुला मै हुँ मै हुँ भन्ने मान्छेहरूलाई चाहिँ अब हेर्दै मात्रै जानु न तपाईँ, सबैलाई जेलको हावा, जेल नक्कु जेलमा लगेर जागिदिन्छ क्या। यहाँ बहुत ठुलो रोल भइरहेछ कि यहाँभित्र।
हो र?
यस्तै यस्तै प्लान गर्न लगाउने के सुरुमा कोही बेला पशुपति काण्डको लागि चाहिँ कति पैसा असुल्न लगाउने, कति बेला चाहिँ बालुवाटार काण्ड जग्गामा असुल्न लगाउने, पैसा असुल्ने होइन, यस्ता प्रमाणहरू फेला पार्ने, अनि पछि गएर चाहिँ त्यसलाई चाहिँ कोही मार्फत प्रयोग गरेर त्यसलाई चाहिँ सार्वजनिक गरिदिने, नङ्ग्याइदिने, अनि त्यसलाई लगेर जेलमा हालिदिने। यही त भइरहेछ नि त यहाँ।
तर अनि जेलमा हालेको पनि निकाल्दा रहेछ नि त ब्रो। फेरि म त अस्ति भर्खर एउटा समाचार हेरेको थिएँ।
तपाईँको कुरै यिनीहरूको पोलिसी हो नि त,
ए त्यो पनि पोलिसी हो। म त झ्याउ लाग्छ यस्तो राजनीतिक समाचार हेर्न होइन, तै पनि मेरो फेसबुकमा आयो के, आएपछि हेर्न पर्यो, महरा जेलबाट बाहिरिए भनेर लेखेको रहेछ।
पोलिसी हो नि त होइन। यहाँ सुन्नु न,
म त भागेछन् भनेर क्या, कहाँ कसरी भागे भने जेलबाट भनेर हेरेको त निकालेको पो रहेछ त, छुटेका रहेछन् जेलबाट।
अनि एउटा महरा निक्ले, अब अरू महरा जान्छन् नि त, त्यो अरू महरा जाने प्रक्रिया सुरु भइसकेको छ क्या।
ए भनेपछि सरकारले त अहिले त यस्तो पो देखियो, जेलमा हाल्ने अनि त्यसपछि निकाल्ने, उनीहरूलाई फाइदा हुने केही कुरो छ भने निकाल्ने, होइन भने राखिरहने जेलमा।
निकाल्ने, निकाल्ने। तर एउटा काम चाहिँ यहाँ गतिलो तरिकाले भएको छ नि त, जेलमा लगेर राखिदिने, एक डेढ महिना, 2-3 महिना, महरा 4 महिना पछि निस्क्यो होइन, अब 3-4 महिना राखिदिने, निकाल्ने होइन।
कस्तो?
तर नेपाली जनताले को कस्तो रहेछ भनेर त राम्ररी चिन्यो नि त, अब अरू बेला चिन्न पाउँदैन थिए होइन।
तर जनताले चिनेर के गर्ने, यहाँ नेताले चिन्नु पर्यो।
हुन त हो नेपाली जनताहरू सुकुटी र रक्सीको लागि ज्यान दिन तयार भए बाबा है।
चिरिप्प पाएपछि त्यही त समस्या, त्यही भयो।
हिजो मलाई अचम्म लाग्छ क्या, हिजो मलाई हाम्रा पुर्खाहरूले 70 वर्षको बुढा चाहिँ भक्ति थापा जस्ता मान्छेहरूले चाहिँ यो देश एकीकरण गर्दाखेरि चाहिँ पानी नपिकन एउटा 70 वर्षको एउटा वृद्ध उमेरमा पनि अङ्ग्रेजहरूलाई चाहिँ धपाएको थियो के होइन। तर हाम्रो नेपालीहरू चाहिँ कस्तो सन्तान जन्मियो क्या अहिले, गाँठे रक्सी र सुकुटी खानै नपाएको जस्तो क्या, कहाँ खाना भेट, फेरि खाने मात्र हो र अब त घिच्नै भन्न मन लाग्न थालिसक्यो क्या मलाई त।
त्यो त हो कि ब्रो, तर खाँदा त ठिकै हो, घिच्नु चाहिँ भएन होइन।
खाँदा त हो ठिकै हो, सब घिच्नै मात्रै भइसक्यो क्या अब त।
त्यो त हो कि। अनि अर्को कुरा नि, अब पहिला पनि त्यत्रो 12 कति वर्ष हो र माओवादी कालमा त्यत्रो जनताले दुःख पाए, घर लुटिए, कतिका सिउँदो पुछिए, कतिका दाजु रहेनन्, कतिका बहिनी रहेनन्, कति चेली बलात्कृत भए, अहिलेसम्म पनि तिनीहरूले न्याय पाएका छैनन्। अब त्यही पारा हो भने त फेरि आन्दोलन गरेर जनताहरू त धेरैजना चाहिँ जाने भयो त।
होइन, आन्दोलन पनि नि यस्तो भयो नि त, कस्तो भयो भने नि तपाईँ सुन्नु न, 7 सालमा प्रजातन्त्रको लागि भनेर आन्दोलन गर्न लगाए होइन। प्रजातन्त्र कसलाई चाहिएको रहेछ? त्यो मर्नेहरूलाई चाहिएको रहेछ कि नेताहरूलाई चाहिएको रहेछ त?
त्यो त सिधै नेतालाई हो नि ब्रो।
नेतालाई चाहिएको रहेछ नि त होइन। यो देशमा चाहिँ राष्ट्रिय आन्दोलन चाहिँ कहिले हुने के होइन? 46 सालमा चाहिँ अब जनआन्दोलन के भन्छ
भन्ने बेला त सबै राष्ट्रको लागि नै भन्दै गर्छन् नि त फेरि।
भन्दै गर्छन् नि त, तर हामीहरूले चाहिँ त्यो विगतको कुराहरूलाई अहिलेसम्म आएर निहाल्दाखेरि चाहिँ स्पष्ट भयो नि त, यिनीहरूलाई देश लुट्नको लागि प्रजातन्त्र, लोकतन्त्र, बहुदल चाहिँ एउटा सिँढी रहेछ क्या। त्यो सिँढीको रूपमा प्रयोग गरेर चाहिँ यिनीहरूले चाहिँ सत्ता लुट्ने माध्यम बनाएको रहेछ क्या। त्यो त स्पष्ट भइसक्यो नि त। अब त्यो राष्ट्रिय आन्दोलन नेपालमा अहिलेसम्म भएको छैन।
त्यही त।
अब अन्तिम एउटा राष्ट्रिय आन्दोलन के, तपाईँको अरू बेला पार्टीका झन्डाहरू बोकेर राष्ट्रिय के भन्छ आन्दोलन भयो नि, त्यो राष्ट्रिय आन्दोलन होइन क्या। राष्ट्रको लागि मर्नेहरू साँच्चै भन्यो भने आजसम्म कोही पनि छैन।
होइन?
राष्ट्रको लागि अब पहिले पहिले मरे के गरे त्यो थाहा पनि भएन हामीलाई।
थाहा पनि भएन। तर अब चाहिँ भनेको नि नेपालको झन्डा मुनि जो आन्दोलन हुन्छ नि,
तर जे जे भयो नि ब्रो, जे जे भयो नि त्यो त फेरि सबै देशकै लागि भनेर गरे, जनतालाई भ्रम पारे, जनताको आँखामा चाहिँ छारो हाले, अनि हजार सपना देखाइए भोट माग्नको लागि। यो नोट र भोटले चलेको देश हो क्या ब्रो, पनि कुरै नबुझ्ने।
तपाईँले यो यसमा दुध र चिउरामा
यो जौको चिउरा हावा कुरा नगर्नु न तपाईँ।
बिरे नुन हालेर ल्याउनु भयो क्या हो?
कहाँ बिराउनु हाल्छ?
कि मलाई यो न्युजले गर्दा जिब्रो मेरो त्यस्तो भइसक्यो आज।
ए भगवान्, तपाईँलाई खाजा पनि अब चाहिँ यो हाम्रो बिहानीको खाजा पनि नुन हालेको जस्तो लाग्न लागिसक्यो है ब्रो।
न्युज त्यस्तै आउँछ,
नुनिलो टर्रो।
नुनिलो त्यहाँ चर्को आउनु थालिसक्यो क्या। अनि के छ अब घरमा यो लेडिजहरूको नि एउटा समस्या छ क्या।
नोट र भोटले चलेको देशमा के समस्या नहुने हो र?
नोट र भोटले चलेको देशमा अब नोट र भोटमा बिक्ने हामी नै हो।
म त बिका छैन, अब अरू को बिक्यो थाहा भएन।
तर अब यसरी नि यो गर्न खोजेको के यो महराले त ल जे भने महराले पनि बलात्कार चाहिँ गरेकै हो है उसलाई
यो जेसुकै गरोस् मलाई मतलब भएन ब्रो होइन। तपाईँको कुरा सुन्दा सुन्दा मेरो एकछिन दिमाग पनि ह्याङ भयो।
हो। अब तपाईँलाई त उनीहरूकै
म कफी लिएर म कसैको सपोर्टर होइन, तपाईँलाई स्मरण रहोस् ब्रो होइन। म कसैको विरोध त अब नचाहिने कुरामा गर्नुपर्छ, राम्रो काम गर्नेलाई सपोर्ट पनि गर्नुपर्छ। यो नोट र भोटले चलेको देशमा यो पाराले चाहिँ हुँदै हुँदैन होइन। सधैँ नेता पक्रिने घरि के आउने समाचार, घरि के आउने, काण्डै काण्डको देशमा अब यिनीहरू नेताहरू सुध्रिने भने मैले पारा ल्याउने होइन नि त ब्रो।
अब कुन पाराले चाहिँ हुन्छ त? अब कुन पाराले चाहिँ हुन्छ त? अब कुन पाराले हुन्छ के? कत्रो
अब नेताहरू सुध्रिने भए सुध्रिने, नसुध्रिने भए एउटा ठुलो जेल बनाउने, त्यहाँ हालिदिने, सब कुरा खत्तम हुन्छ।
कसले हाल्दै चाहिँ कसले?
अब नेपाली जनताले हाल्नु पर्यो नि।
अब त्यो
अनि मेरो माइन्ड ह्याङ भयो, तपाईँलाई के के भन्नु लाग्छ, बकबकाउँदै गर्नुहोस्, म कफी लिएर आउँछु है।
होइन कफी म एकछिन यहाँ न्युज हेर्छु कि यो अब यहाँ
ए हेर्नुहोस् तपाईँ, हेर्नुहोस् के के छ, अलि पछि मलाई खबर गर्नु होला।
अब के अब सुन्नै नचाहने मान्छेलाई के खबर गरिराख्ने हो। अब यहाँ अब यस्तो काण्डहरू आइदिरहेछ हो, समस्यै समस्या छ। लु यस्तो छ। अब बुढोले कति के भन्यो यहाँ, 65 वर्षीय श्रीमानले 20 वर्षीय श्रीमती, लु ठिक। कलियुग पनि कलियुगै रहेछ क्या यो।